हेलो हेलो, रात्रिकालीन अभिवादन सबैलाई। अलिकति फेरि लाइभ आएको छु। अलिकति समसामयिक घटनाक्रम नै मै केही कुरा बोल्नु चाहेँ। अब तपाईँलाई थाहा नै छ, अहिलेका यो युवावर्गहरूमा यो विवाह भन्ने कुरा एउटा भाँडाकुटी खेलेको जस्तो भइरहेछ। बाल्यकालमा हामीलाई थाहा छ नि तपाईँहरूलाई, सायद तपाईँहरूले पनि यो कुराको अनुभव गर्नुभएको हुनसक्छ। किनकि त्यस बखत त अहिले जस्तो यो बढ्दो सहरीकरण थिएन। हाम्रा गाउँका वरिपरि पुरा खुल्ला खुल्ला चौरहरू थिए, बाँझा खेतहरू थिए र त्यो खेतहरूमा हामी खेल्नु जान्थ्यौँ। र खेल्ने क्रममा कहिले हामी भाँडाकुटी खेल्थ्यौँ, कसैलाई चाहिँ अब विवाह गरिदिन्थ्यौँ। अलिकति आफूभन्दा सिनियरहरू पनि त्यहाँ थिए भने, ल उदाहरणको लागि 4-5 वर्षका बच्चाहरूलाई चाहिँ त्यहाँका 8-10 वर्ष, 10-11 वर्षका त्यहाँका बच्चाहरूले चाहिँ अब खेल्न लग्यो भने, केही भाँडाकुटी खेल्न लग्यो भने ती 10-11 वर्षका बच्चाहरूले चाहिँ अलिकति त्यहाँका ससाना बच्चाहरूलाई एउटा विवाह जसो गरिदिन्थे, एउटा नाटक गर्थे। त्यस्तो गरेको तपाईँहरूले पनि सायद त्यो एउटा भोग्नुभयो होला भाँडाकुटी खेल्दाखेरि। त्यो भनेको एउटा मिथ्या, एउटा झुटा, एउटा विवाह थियो। तर अब अहिले भनेको एउटा यो वास्तविक विवाह हो। अहिले भनेको तपाईँले सोचेर विचार गरेर अहिले सबैजना विद्वान छन्, हात हातमा मोबाइल छ, हात हातमा अब यो तपाईँको किताब छ। किताब भनेको मोबाइल हो। What is mobile? Mobile is everything. Mobile घडी पनि हो, मोबाइल क्यालकुलेटर पनि हो, मोबाइल गुगल पनि हो, मोबाइल तपाईँको किताब पनि हो, मोबाइल तपाईँको डक्टर पनि हो, मोबाइल एभ्रिथिङ हो मोबाइल। यसर्थ तपाईँको हात हातमा मोबाइल हुँदाको समय पनि तपाईँहरू हताशमा निर्णय गरेर फुर्सदमा पछुताउने वातावरण निर्माण जुन अहिले हुँदैछ नि युवावर्गहरूमा, यो एकदम संवेदनशील विषय हो। यसमा चाहिँ अभिभावक जनहरूले एकदम गम्भीरताका साथ यो कुरालाई ग्रहण गर्नुपर्छ। होइन भने यो विवाह भन्ने एउटा जुन नाम छ, यो विवाहको जुन नाम छ, विवाह भनेको साधारण भाषामा के हो? विवाह भनेको एउटा दुलहा दुलही, एकजना केटा केटीले अब बाँकी रहेका जीवन सँगै जिउने, दुःख र सुखमा हातेमालो गरेर जीवनको अन्तिम घडीसम्म साथ दिने, यो प्रतिबद्धता र यो बाचा कसमका साथ गरिने प्रेम अथवा जोडिने सम्बन्धलाई विवाह भनिन्छ। तर अहिले त्यो भइरहेको छैन। अहिले भनेको हताशमा निर्णय गर्ने र फुर्सदमा पछुताउने, यो कुरा यो विवाहको सन्दर्भमा धेरै नै घटिरहेको छ। यसर्थ अब हामी अभिभावक, हामी पनि अभिभावकै हो नि। अब कसैको छोरा छ, कसैको छोरी छ, अब हामीले यस विषयमा थोरै अलिकति गम्भीरताका साथ यो विषयलाई अगाडि बढाउनुपर्छ। यो कुरा छ तपाईँको यो हाम्रो एलिना चौहानको, अब गायिका, चर्चित गायिका एलिना चौहानको वैवाहिक जीवन अहिले धरापमा परिरहेको छ। विवाह बन्धनमा बाँधिएको 9 महिनाकै छोटो समयमा एलिना चौहानले सम्बन्ध विच्छेद गरिपाउँ भनेर अदालतमा मुद्दा दर्ता गरेकी छिन्। अब यो विषयलाई पनि अब विद्वानहरूले, अब विद्वान भन्नाले हामी सबै विद्वान हो, यो अब फेसबुकका विद्वानहरूले पनि यसलाई अलिकति धेरै व्याख्या अपव्याख्या गरेको मैले पाएँ। कति विद्वानहरूले के भन्दै हुनुहुन्थ्यो भने एलिना चौहान पैसाको प्रलोभनमा परेर हाम्रो सापकोटा थरका भाइसँग वैवाहिक जीवनमा बाँधिएकी हुन् भनेर त्यस्ता पनि कुराहरू हामीले सामाजिक सञ्जालमा सुन्यौँ। तर हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भने कुनै पनि कुरालाई बाहिर रूपले हेरेर मात्र हामीले त्यसको विश्लेषण गर्नु हुँदैन। कुराको चुरोसम्म पुगेर यथार्थ बुझेर मात्र हामीले केही टिक्का टिप्पणी गर्दा त्यो टिक्का टिप्पणीको केही अर्थ लाग्छ, होइन भने समयको बर्बादी बाहेक अरू केही पनि हुँदैन। अब कुरो हेरौँ, एलिना चौहान अहिले नेपाली गायन क्षेत्रका एक चर्चित पात्र हुन्। उनले कैयौँ चर्चित गीतहरूमा आफ्नो स्वर दिएर नाम विश्वभर कमाइसकेकी छिन्। विश्वले एलिना चौहानलाई नेपालकी एक प्रतिष्ठित युवा गायिका भनेर सम्बोधन गर्छ अथवा त्यसरी उनको परिचय दिन्छ। यसर्थ उनलाई अस्ट्रेलिया जानु या त क्यानाडा जानु या त युके जानु या त विश्वको कुनै पनि राज्यमा जानु उनलाई केही पनि बाधा अर्चन छैन, उनी सहजै जान सक्छिन् त्यहाँ कुनै कार्यक्रम आयोजना भएको खण्डमा। यसर्थ यो सापकोटा भाइलाई चाहिँ अस्ट्रेलियामा, सापकोटा भाइ अस्ट्रेलियामै भएको कारणले चाहिँ, अस्ट्रेलियामा भएकै कारणले चाहिँ एलिना चौहान उनको प्रेम बन्धनमा बाँधिएकी थिइन् भनेर त्यस्तो खालको झुटो प्रचारबाजी गर्नु हुँदैन। ऊ पनि कसैको नारी हुन्, ऊ पनि कसैको चेली हुन्। हामीसँग नारी छन्, हामीसँग पनि चेली छन्। यसर्थ हामीले के कुरा बुझ्नुपर्छ भने माया प्रेम भनेको तत्कालीन समय, जुन समय चाहिँ एलिना चौहानको अलिकति अब राजनीति यो के भन्छ आर्थिक पृष्ठभूमि, पारिवारिक पृष्ठभूमि एकचोटि हेर्ने हो भने हो एलिना चौहानको आर्थिक पृष्ठभूमि अलिकति मध्यम वर्गीय रहेछ, मध्यम वर्गीय भन्दा नि अलिकति एक स्टेप तलको रहेछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। उहाँको पिताजी चाहिँ साउदी अरबमा गएर आफ्नो श्रम बेच्नु भएको रहेछ। यसर्थ उहाँको त्यसरी पनि हामीले के बुझ्न सकिन्छ भने अलिकति उहाँको परिवार चाहिँ अलिकति आर्थिक रूपले अलिकति सङ्घर्ष नै गरिराख्नु भएको रहेछ आर्थिक रूपमा, त्यसरी हामीले बुझ्न सकिन्छ। तर तत्कालीन समय उहाँ प्रेम बन्धनमा बाँधिनु भएको भए कसैको पिआर देखेर या त कसैको अलिकति सम्पत्ति देखेर बाँधिनु भएको हो भनेर हामीले त्यसरी आरोप लाउनु अलिकति त्यो आरोपको पनि केही अर्थ लाग्थ्यो होला। तर उहाँ एउटा प्राइम एजमा, एउटा प्राइम पिरियडमा उहाँको जीवनको उत्कर्षको त्यो सफलताको उत्कर्षको बिन्दुमा पुग्दाको बखत उहाँ ती माधव सापकोटा भाइसँग, सायद नाम माधव होला, ती सापकोटा भाइसँग प्रेम बन्धनमा बाँधिएको हुन् र पछि प्रेम बन्धनलाई चाहिँ उनीहरूले अलिकति विवाहमा परिणत गरेर अब अगाडि बढेका हुन् सामाजिक रूपमा। अब पछाडि के भयो कसो भयो, अब हामीले सुन्नेमा अनुसार चाहिँ अब एलिना चौहानलाई चाहिँ उनको श्रीमानले अलिकति मानसिक तनाव दिए। उनी कुनै कार्यक्रमको निम्तोलाई स्वीकार गरेर नेपालको कुनै पनि ठाउँमा आफ्नो कला र आफ्नो प्रस्तुतिलाई प्रस्किनको निम्ति जाँदै गर्दाखेरि उनले उनीमाथि विभिन्न लालछना र आरोप लगाउँदै आए पटक पटक। एलिना चौहानले धेरै पटक सहिन् र उनलाई बुझाउने सम्झाउने प्रयत्न पनि गरिन्, तर उनको त्यो सम्झाइ र बुझाइ ती सापकोटा थरका भाइको निम्ति कुनै औचित्य नहुँदाखेरि, त्यसले कुनै उनलाई फरक नपार्दाखेरि, त्यसले उनलाई कुनै महत्त्वका साथ नदिँदाखेरि एलिना चौहानले अन्तिम निष्कर्ष, अब हाम्रो मन मिल्दैन भने कागजी श्रीमान श्रीमतीमा मात्र बसेर हामी हुँदैन, अब आफूले आफ्नो आफ्नो बाटो तय गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेर उहाँले अहिले सम्बन्ध विच्छेदको निम्ति अनुरोध गरेकी छिन्। कानुनी रूपमा त्यो कानुनी पाइला चालेकी छिन्। यसर्थ उनले के पनि भनेकी छिन् भने हामीलाई सम्पत्ति चाहिँदैन, सम्पत्ति नखोजिकन उनले सम्बन्ध विच्छेद गरिपाउँ भनेर अब त्यहाँ निवेदन गरेकी छिन्। उनले चाहिँ के चाहिँ भने सुन चाहिँ अब लाने त्यो वैवाहिक जीवन, त्यो जुन विवाहमा जुन सुन आदान प्रदान भएको थियो, अब ती सापकोटा भाइलाई पनि सुन त निसन्देह नै यताबाट दिएको होला। अब एलिना चौहान पनि एउटा के भन्छ एउटा प्रख्यात सेलिब्रेटी, अनि उनको पनि निसन्देह नै अब पैसा विवाह त धुमधामका साथ भएको थियो। अब ती सापकोटा भाइले पनि सुन त दिएका थियो होला। अब एलिना चौहानले पनि त्यो सुनकै निम्ति त अब सुनलाई चाहिँ अब त्यो म लान्छु भनेर त्यति साह्रो सङ्कीर्ण सोच पनि हामीले गर्नु हुँदैन। उनीले त्यसको लागि चाहिँ सुन चाहिँ अब म दिन्न भनेर सुनको लोभले चाहिँ उनले सुन दिन्न भनेकी होइनन्। अब उनलाई पनि त त्यो सापकोटा भाइलाई पनि सुन दिएको छ।
यता उसको ससुरालीको तर्फबाट, अब तत्कालीन ससुराली भन्नुपर्छ, भलै अहिले त अब उनीहरू कानुनी रूपमा चाहिँ अब श्रीमान श्रीमती नै छन्, तर अब एकजनाले अब सम्बन्ध विच्छेद गरियो पाऊँ भनेपछि अब हामीले अहिले नै अब त्यो पूर्व श्रीमान भनेर उनलाई सम्बोधन गर्दा खासै आपत्ति पर्दैन। अब उनले त्यो सुन किन दिन्, सुन किन म दिन्न भनिन्, किनकि सापकोटाले पनि त ससुराली खलकको सुन लाएका छन् नि त विवाहमा। अब होला 50-50 थियो होला, यताबाट 5 तोला दिएको थियो, उताबाट 5 तोला दिएको थियो होला। अब फेरि उसँग किन भेट्ने, उसँग नभेट्ने, त सुनको बहानामा उनलाई किन भेट्ने होला। उनीहरू अलिकति अब ती सापकोटा भाइले नभेटिकन, एउटा भौतिक रूपले नभेटिकन उनी छुटिन चाहन्छन्, त्यो भएर होला सायद। अब त्यो सुन लिँदाखेरि फेरि भेटघाट होला के होला, भौतिक उपस्थिति जनाउनु पर्ला, यो कुरालाई मध्यनजर गरेर उसले अब त्यो हिसाब किताब 50-50 भएको हुनाले अब उनले हामीलाई दिएको, यता हाम्रो मेरो माइतीपट्टिबाट दिएको सुन उसले लान्छ र उसको घरपट्टिबाट दिएको सुन म लान्छु भनेर त्यो पनि निष्कर्षमा पुगेकी हुन सक्छन्। अब एउटा गायिका, जुन एउटा चर्चित गायिका एउटा 1-2 लाखको अब 2-4 लाखको प्रलोभनमा परेर म सुन दिन्न भनेर एउटा सार्वजनिक रूपमा त्यस्तो अभिव्यक्ति अथवा त्यस्तो निर्णय गर्दिनन्। यो कुरा हामीले पनि बुझ्नुपर्छ। यसर्थ अब हामीले चाहिँ के कुरालाई चाहिँ अलिकति जोडको तोड उठाउनुपर्छ भने यो विवाह भनेको खेलौना होइन, विवाह भनेको भाँडाकुटी होइन, विवाह भनेको अनन्तकालसम्म जीवनको अन्तिम घडीसम्म साथ दिने, सँगै मर्ने, सँगै बाँच्ने, दुःख र सुखलाई चाहिँ हातामाल गरेर अगाडि बढ्ने भनेर बाचा कसमका साथ गरिएको निर्णय चाहिँ विवाह हो। विवाहलाई हामी यति सस्तो नबनाउँ, विवाहलाई हामी यति सस्तो नबनाउँ। विवाह भनेको एउटा बेजोड शब्द हो। विवाहको अर्थ ठुलो छ, विवाहको महत्त्व ठुलो छ। यति महत्त्वपूर्ण विषयलाई, यति महत्त्वपूर्ण यो के भन्छ शीर्षकलाई, शब्दावलीलाई हामी यति साँघुरो रूपले अपव्याख्या या व्याख्या गर्ने प्रयत्न नगरौँ। यसको महत्त्व र यसको गरिमालाई हामी स्वीकार गरेर त्यही अनुरूप हामी अगाडि बढौँ। विवाह गर्नु अगाडि सर्वप्रथम प्रेम जीवनमा बाँधिनु अगाडि 100 पटक सोचौँ, उसको आनी बानी, उसको चरित्र, उसको पृष्ठभूमि, हरेक कुरालाई बुझेर एकचोटि होइन दुईचोटि होइन हजारचोटि सोचेर मात्र कसैको प्रेम प्रस्तावलाई स्वीकार गरौँ या कसैलाई प्रेम प्रस्ताव राखौँ। त्यो गरिएन भने अहिले एलिना चौहानको जस्तै घटना हाम्रो समाजमा घट्नेछ। एलिना चौहान र त्यो थरका माधव भाइको त उनीहरू एउटा सेलिब्रिटी भएको कारणले, त्यो भाइ त सेलिब्रिटी होइन, यता अब यो एलिना चौहान सेलिब्रिटी भएको कारणले उनीहरूको विषय हामीलाई थाहा भयो। यस्ता समाजका अलिकति छायामा परेका व्यक्तित्वहरूको अथवा समाजले नचिनेका, सामाजिक सञ्जालले नचिनेको कैयौँ यो व्यक्तित्वहरूको कैयौँ वैवाहिक जीवन यसरी नै धरापमा परेको छ, यसरी नै छुटिरहेको छ, टुटिरहेको छ। यसर्थ यस विषयमा हामीले एकदम गहन अध्ययन अनुसन्धान गरेर भोलिको दिनमा हाम्रा युवा पुस्तालाई चाहिँ यसको शिकार नबनाऊ। विवाह भनेको भाँडाकुटी खेले जस्तो होइन भन्ने त्यो साइकोलोजी चाहिँ हामीले हाम्रो अब युवा पुस्तालाई दिन जरुरी छ। यो विवाह बन्धनको अर्थ धार्मिक, सामाजिक अर्थ ठुलो छ, यसलाई चाहिँ हामीले बुझाउन सक्नुपर्छ। मैले तपाईँलाई अघि पनि अवगत गराएँ, कसैले प्रेम प्रस्ताव राखेमा त्यो प्रेम प्रस्ताव स्वीकार गर्नु पूर्व 1000 पटक सोचेर मात्र प्रेम प्रस्ताव स्वीकार गर्नुहोला। त्यो स्वीकार गरिसके पछाडि के हुन्छ, तपाईँहरू नजिक हुनुहुन्छ, नजिक भएपछि माया झन् प्रगाढ भएर अगाडि बढ्छ र उसँग ऊ बिना बाँच्न सकिन्न र त्यो बाँच्न नसकिने र निचोडमा पुगिसके पछाडि तपाईँहरू छिटै वैवाहिक जीवनमा बाँधिनुहुन्छ र नबुझिकन प्रेम प्रस्ताव स्वीकार गरिसके पछाडि यो एलिना चौहानको जस्तै घटना नघट्ला भन्न सकिन्न। यसर्थ प्रेम प्रस्ताव राख्नु पूर्व अथवा प्रेम प्रस्ताव स्वीकार गर्नु पूर्व, कसैलाई प्रेम प्रस्ताव राख्नु पूर्व अथवा कसैको प्रेम प्रस्ताव स्वीकार गर्नु पूर्व 1000 पटक सोचेर मात्रै त्यो निर्णय गरौँ।
होइन भने तपाईँ प्रेम विवाहले पनि यो तपाईँको के भन्छ एउटा मूर्त रूप पाउनुको बावजुद पनि त्यो लामो समयसम्म नटिक्दो रहेछ। यो एलिना चौहानको यो वैवाहिक जीवनले यो कुरा पुष्टि गरेको छ। यसर्थ हामीले यो कुरा चाहिँ हाम्रो आउने पुस्तालाई पनि सेयर गरौँ र उनीहरूलाई विवाह र श्रीमान श्रीमतीको महत्त्व र गरिमा र उनीहरूले त्यो एउटा तिनीहरूले जीवनमा लिएर आउने असरहरू बारेमा उनीहरूलाई हामीले बुझाउन सक्नुपर्छ। यो टेक्नोलोजीको जमानामा कतिपय एकजना मैले देख्दै थिएँ, कतिजना महिला विद्वान बनाउँदाहरू अब के चाहियो र अब खेलौनाहरू छ, खेलौनाले पनि यो यौन सन्तुष्टि लिन सकिन्छ भन्ने त्यस्ता तुच्छ त्यस्ता साँघुरा अभिव्यक्तिहरू पनि मैले देशका एउटा अलिकति सेलिब्रेटी बनाउँदाहरूबाट पनि सुनेका थिएँ। यस्ता कुराहरू सामाजिक सञ्जालमा भाइरल हुँदाखेरि आगामी पुस्ताहरूले चाहिँ यसलाई गलत तवरबाट मूल्याङ्कन गर्ने गर्छन् र भोलिको दिनमा यो विवाह, यो वैवाहिक जीवन अहिलेको एलिना चौहानको जस्तो छोटो अवधिमै यसले चाहिँ अन्तिम रूप पाउन सक्छ। यसर्थ हामी युवावर्गहरूले, अहिलेका युवा अभिभावकले आफ्ना सन्तानलाई आगामी दिनमा यो विवाहको सन्दर्भमा आफ्ना सन्तानहरूलाई ज्ञान बाँड्न अपरिहार्य छ। सामाजिक सञ्जालले मानिसलाई छाडा बनाएको छ। मैले सामाजिक सञ्जालमा सुनिरहेको थिएँ, एकजना महिलाले चाहिँ नाम चलेकै कोही मोडल हुन सक्छन्, नाम भनी नहालौँ, किन नाम भन्ने कसैको होइन। उनले के भन्थिन्, केटा किन चाहियो, केटा र केटी बराबरी हो। यस, एब्सोल्युटली, यो जिम्मेवारी र तपाईँको यो अधिकारको सन्दर्भमा बराबरी हो, त्यो म मान्छौँ, बराबरी अधिकार दिनुपर्छ मान्छौँ। तर केटा बिना म बाँच्छु अथवा केटी बिना बाँच्छु भन्ने त्यो मिथ्या एउटा यो अभिव्यक्ति चाहिँ सामाजिक सञ्जालमा नराखौँ। खेलौनाले हामी यौन सन्तुष्टि लिन्छौँ भन्ने त्यो एउटा मिथ्या एउटा प्रचारबाजी गरेर सामाजिक सञ्जाललाई छाडा नबनाऊ, समाजलाई छाडा नबनाऊ। तपाईँलाई त्यो लाग्छ भने त्यो कुरा मनमै राखौँ। कतिपय कुराहरू नबोल्दै जितिन्छ, बोल्दाखेरि त्यो कुरा, त्यो आफ्नो त्यो कुराले भोलि भयावह स्थिति सिर्जना गर्छ। यसर्थ यस्ता बोल्नु पूर्व तपाईँ ठिक छ, तपाईँ एउटा तपाईँलाई खेलौनाले नै चाहिँ तपाईँलाई खेलौनाले नै तपाईँको यौन सन्तुष्टि तपाईँलाई दिन्छ भने तपाईँ आफ्नो तपाईँको त्यो निजी विचार हो, त्यो तपाईँले त्यसरी नै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर सामाजिक सञ्जालमा आएर यस्ता कुराहरू बोलेर समाजलाई भड्काउने, समाजलाई चाहिँ अलिक छाडा बनाउने त्यो अधिकार तपाईँसँग छैन। यसर्थ यस सन्दर्भमा मौन हुनुपर्छ। म यही भन्छु, एलिना बहिनीको यो जुन वैवाहिक यो अलिकति जीवन जुन रूप लियो, उनको वैवाहिक जीवनले जुन रूप लियो, त्यसले मलाई एकदम दुःखद तुल्याएको छ। अब म त चाहन्थेँ नेपाली नारीहरू कोही पनि यस्तोको शिकार नबनुन्, तर पनि अब हामीले चाहेर कतिपय कुरा हाम्रो चाहनाभन्दा बाहिरको कुरा हुन्छ, हाम्रो अधिकारभन्दा बाहिरको कुरा हुन्छ। यसर्थ अब हामीले गर्नु केही पनि सक्दैनौँ। हामीले सिर्फ यो भन्छौँ कि अब आगामी दिनमा ती सापकोटा भाइले पनि एउटा असल जीवनसाथी पाउन् र यी बहिनीले पनि एउटा असल जीवनसाथी पाउन्, बुझ्ने जीवनसाथी पाउन्। एउटा सेलिब्रेटीलाई चाहिँ म तिम्रो हरेक दुःख सुखमा साथ दिन्छु भनेर उनलाई चाहिँ अलिकति औँठी लगाइदिइसके पछाडि अब आफ्नी श्रीमती कहाँ जान्छन्, अब गायक आफ्नो कुनै अब एउटा कार्यक्रममा जान्छन् भन्ने टर्चर दिने होइन, त्यो टर्चर दिनु अधिकार कसैलाई छैन। त्यो निर्णय गर्नु पूर्वै तपाईँहरूले त्यो उनीलाई स्वीकार गर्नु पूर्वै अथवा उनलाई प्रस्ताव गर्नु पूर्वै अथवा उनलाई औँठी लगाइदिनु पूर्वै सोच्नु पर्थ्यो, यी महिला भनेकी गायिका हुन् र एउटा चर्चित गायिका हुन्, उनको एउटा प्यासन छ, उनको एउटा त्यो एउटा खुबी छ, उनको एउटा के भन्छ त्यो एउटा सपना छ। त्यो सपना भनेको आफ्नो कलालाई नेपालभरि चिनाउने र नेपालभरि प्रस्तुत गर्ने। उनलाई रोकेर रोकिनेवाला छैन, कसैले पनि उनलाई रोक्नु सक्दैन। उनको त्यो निजी एउटा इच्छा चाहना हो र उसको एउटा सबैभन्दा प्रमुख उसको चाहना हो।
कसैको कलालाई हामी गुम्साउनु अथवा थिच्नु अथवा त्योलाई अँध्यारोमा पार्न सक्दैनौँ। उनीहरूको त्यो स्वतन्त्रता हो, कसैको स्वतन्त्रतामाथि हनन गर्ने अधिकार कसैलाई छैन। यसर्थ कुनै एउटा वैवाहिक जीवनमा बाँधिनु पूर्व हजारचोटि सोचेर मात्रै, मैले तपाईँहरूलाई अघि पनि जानकारी गरेँ, फुर्सदमा निर्णय गरेर, फुर्सदमा गल्ती निर्णय गरेर, सरी के अरे हतारमा गल्ती निर्णय गरेर फुर्सदमा पछुताउने वातावरण निर्माण नगरौँ। म यति भन्दै मैले तपाईँहरूलाई अघि नै भने एलिना चौहान र सापकोटाको आगामी दिन अब अर्कै अर्कै जीवनसाथीसँग, अब आउने नयाँ जीवनसाथीसँग दुईजनाकै जीवन अगाडि बढोस्, सुख र दुःखमा साथ दिने वातावरण बनोस् र अर्को फेरि उनले अब अर्को एलिना चौहान पछाडि जुन अब अर्को श्रीमती आउँछन् त्यो श्रीमतीको विकल्प उनले खोज्नु नपरोस् र यता पनि एलिना चौहानले पनि त्यो सापकोटाको पछाडि अब जुन एउटा त निसन्देह नै आउँछ नि त्यो केटा आउँछ र त्यो केटाको पनि विकल्प उनले पनि खोज्नु नपरोस्, त्यो वातावरण सिर्जना नहोस्। यति भन्दै बुझेर सम्झेर मात्रै अब फेरि वैवाहिक जीवनलाई चाहिँ अलिकति अब अगाडि बढाउने अलिकति एउटा यो कोसिस र प्रयत्न दुइटैले गरून्। यति भन्दै म आफ्नो थोरै राय सल्लाह, आफ्नो निजी विचार यतिमै म अन्त्य गर्छु। हवस् त, धन्यवाद, बाई।